नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु र तपाईहरुले हामीलाई धेरै साथ दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई यसरी नै मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ न्युजहरूपट्टि जान चाहन्छु र आजको पहिलो न्युज चाहिँ रहेको छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा सभा सम्पन्न भयो मुख्य कार्यालय दार्जिलिङमा। र यो सभामा के डिसाइड गर्यो भन्दाखेरि चाहिँ कालिम्पोङ जिल्लाको भार चाहिँ गौलन लेप्चा अनि 9जना अन्य कार्यकर्ताहरूको काँधमा दिएको छ। र यो निर्णय पहिला नै संयोजक अजय एडवर्डजीको निर्णय थियो कि कालिम्पोङ जिल्लालाई चाहिँ अलग्गै नेतृत्वको जिम्मामा दिने भनेर। र यही विषयमा केही बोल्दै पार्टीका मुख्य वक्ताले के भन्नुहुन्छ, आउनुहोस् एकचोटि हामी पनि सुनौँ।
यो दोस्रो बैठकमा एउटा इम्पोर्टेन्ट रेजोल्युसन हामीले अडप्ट गरेको छौँ विथ रिगार्ड टु कालिम्पोङ। र कालिम्पोङलाई यो जुन हाम्रो कन्भेनर श्रद्धेय दाजु अजय एडवर्डज्यूले कालिम्पोङको मिटिङबाट नै यो पूर्व घोषित गरिसक्नु भएको छ कि Kalimpong has to work separately, अथवा कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि कालिम्पोङ अलग्गै प्रकारले काम गर्नुपर्छ है। र यहाँबाट कुनै पनि थोपाइ हुनु हुँदैन दार्जिलिङबाट है। त्यो जुन पुरानो समयमा जुन हामीले व्यवस्था देख्यो त्योभन्दा अलग्गै एउटा कालिम्पोङ हुनुपर्छ भन्ने एउटा तपाईँहरूलाई त्यो मिटिङद्वारा उहाँले बताउनु भएको थियो। त्यो आधारमा नै आज एउटा रेजोल्युसन इम्पोर्टेन्ट, धेरैवटा रेजोल्युसन हामीले एडप्ट गऱ्यौँ, तर इम्पोर्टेन्ट रेजोल्युसन चाहिँ के छ भन्दाखेरि आजदेखि उपरान्त चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको जुन कमान छ है, भोलिको दिनमा हाम्रो सब डिभिजन कमिटीहरू गठन हुँदैछ र क्रमैले नम्बर 1 मा हुनुहुन्छ श्री गौलन लेप्चा, नम्बर 2 मा श्री पेम्बा दोर्जे मोक्तान, नम्बर 3 मा श्री लाजरस तामाङ, नम्बर 4 मा श्री दिपेन शेर्पा, नम्बर 5 मा श्री कमल शर्मा, नम्बर 6 मा श्री विक्रम सार्की, नम्बर 7 मा श्री राजेन तामाङ, नम्बर 8 मा श्री प्रकाश सुब्बा र नम्बर 9 मा श्री पेन्जो गम्बु भुटिया। र 9 जनाको जुन मेम्बर छ सीसी मेम्बर, उहाँहरूले सम्पूर्ण कालिम्पोङमा जुन प्रब्लम्सहरू छ, जो यो पार्टीसँग आबद्ध हुन चाहनुहुन्छ उहाँहरूले उहाँलाई अप्रोच गर्न सक्नुहुन्छ है। र जति नै कालिम्पोङको कुराहरू लिएर रिलेटेड लिएर इम्पोर्टेन्ट डिसिसन्सहरू यही कमिटीले नै भोलिको दिनमा लिन्छ भन्ने हामी तपाईँलाई सूचना दिन चाहन्छु। र अर्को इम्पोर्टेन्ट रेजोल्युसन चाहिँ के छ भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टको स्पोक्स पर्सन है म जितेन राईलाई छानेको छ भने, मनोनित गरेको छ भने यो पनि अडक हो, एकदमै अडक हो। र यो एडक बेसिसमै हाम्रो भाइ श्रद्धेय भाइ श्री श्याम गौतमज्यूलाई पनि आजको दिन उपरान्त कालिम्पोङको कुराहरू लिएर अनि यो जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सिसीको कुरा लिएर जनसाधारणलाई एउटा तपाईँको स्पोक्स पर्सनको हामीले भार दिएको हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ रहेको छ, आज जिटिए सूचना अनि सांस्कृतिक विभागले गाडीधुरा स्थित रङ्गशाला भवनमा पुरस्कार अलङ्करण समारोह आयोजना गरिएको थियो, जुन चाहिँ पहिला नै प्लान थियो। र त्यो आयोजना कार्यक्रममा चाहिँ मुख्य अतिथिका रूपमा जिटिए चिफ अनित थापा पनि रहेको थियो। र यो पुरस्कार सम्मेलनमा चाहिँ धेरैजना वरिष्ठ व्यक्तित्वहरूलाई पुरस्कृत पनि गरियो। र आज यस पुरस्कार समारोहमा बोल्दै श्रीमान अनित थापाज्यूले के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौँ।
प्रत्येक साल यो अवार्ड कार्यक्रम गर्छ र चाहिँ आज गाडीधुरामा राख्यो। अनि यहाँ किनभने जति पनि अवार्डीहरू हुनुहुन्छ उहाँहरू ओल्ड एज हुनुहुन्छ, त माथि गिरी जयन्ती मनाइसकेपछि अवार्डको प्रोग्राम चाहिँ हामीले सधैँ झैँ कोही बेला सुकुनामा गर्थ्यौँ, यसपालि गाडीधुरामा गऱ्यौँ। र यो इन्फर्मेसन कल्चर डिपार्टमेन्ट हाम्रो अनुज थापाज्यूको लिडरसिपमा यो प्रोग्राम सधैँ हुन्छ। अवार्ड सबै क्षेत्रमा हुन्छ। यो जुरी छ, एउटा टिम छ र उहाँहरूले यसलाई डिसिजन लिन्छ। उहाँहरूले जे डिसिजन लिन्छ त्यसलाई हामीले अवार्ड गर्छौँ।
अब उद्देश्य के रहेको छ?
उद्देश्य भनेको अब हाम्रो अहिले आउने जेनेरेसनहरूलाई यसले मोटिभेट गर्छ।
यो साहित्यिक क्षेत्रमा, कलाकार क्षेत्रमा, कविको क्षेत्रमा उनीहरूलाई एउटा मोटिभेसन दिन्छ।
र जिटिए चिफ अनित थापाको वक्तव्य सुनिसकेपछि यस कार्यक्रममा चाहिँ चारजना वरिष्ठ व्यक्तित्वहरूलाई पुरस्कृत गरिएको छ छुट्टै छुट्टै विधाहरूमा। र आउनुहोस्, त्यो पुरस्कार पाउने व्यक्तित्वहरू को को हुन् एकचोटि सुनौ। र पहिलो पुरस्कार चाहिँ छुजाङ डुक्पा स्मृति पुरस्कार 2024 युवा प्रतिभा सङ्गीत विधामा चाहिँ जित्नुभएको छ श्रीमती लमु छिरिङ भुटिया कालेबुङबाट, र उहाँलाई हाम्रो तर्फबाट पनि बधाई छ। र दोस्रो पुरस्कार चाहिँ अरुणा लामा स्मृति पुरस्कार 2024 सङ्गीत विधामा नै, र यो जित्न सफल हुनुभएको छ श्री दीप वाइबा दार्जिलिङबाट, उहाँलाई पनि धेरै धेरै बधाई छ। र अर्को थर्ड पुरस्कार चाहिँ शिवकुमार राई पुरस्कार 2024 नाटकीय विधा, र यसको पुरस्कार जित्न सफल हुनुभएको छ श्रीमती मेनुका प्रधान दार्जिलिङबाट, उहाँलाई पनि धेरै धेरै शुभकामना। र चौथो अनि अन्तिम पुरस्कार रहेको छ गिरी पुरस्कार 2024 साहित्य विधा। साहित्य विधामा चाहिँ यो पुरस्कार जित्न सफल हुनुभएको छ श्री चन्द्रकुमार प्रधान बिचन्द्र पनि भनिन्छ उहाँलाई, मिरिकबाट। र सबैजना चारैजना स्रष्टाहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छ हाम्रो तर्फबाट। र जिटिए सूचना अनि सांस्कृतिक विभागलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो स्रष्टाहरूलाई सम्मान गर्नुभएकोमा, पुरस्कृत गर्नुभएकोमा। र आगामी दिनहरूमा पनि अरू अरू स्रष्टाहरूलाई यसरी नै सम्मान दिनुहोस् र आउने पिँढीहरू प्रोत्साहित हुनेछ अवश्य पनि। र यस्तै राम्रो कार्य गर्दै जानुहोस् जिटिए सूचना अनि सांस्कृतिक विभागले। र अब चाहिँ हामी तेस्रो खबरपट्टि जान चाहन्छु। तेस्रो खबर चाहिँ आज गान्तोकमा एउटा आग लागेको घटना देखा परेको छ र सिसा गोलाइमा चाहिँ आग लागेको छ। र यो आग लागि चाहिँ यति डरलाग्दो थियो कि त्यहाँबाट दुई तीनपल्ट विस्फोट पनि भएको सुनियो। र यो विस्फोट चाहिँ त्यो घरमा रहेको सिलिन्डरको कारणले गर्दा भएको भन्ने जानकारी पनि प्राप्त भएको छ। र यो घर चाहिँ जम्मा 3 तलाको काठको घर थियो र यो घरमा चाहिँ आगो लागेको कारण चाहिँ अहिले पत्ता लागेको छैन, तर यो घर चाहिँ पदमबहादुर थापाज्यूको रहेछ र यो घर जलेर नष्ट भइसकेको छ। र यो घटनाले गर्दाखेरि छेउछाउको अरू बिल्डिङहरूलाई पनि अलिअलि छोएको देखियो र समयमा मानिसहरू अनि दमकल विभागले सहयोग नगरेको भए यो छेउछेउको बिल्डिङहरूमा पनि आगो लाग्ने डर थियो र धन्न आगो चाहिँ बेलैमा नियन्त्रण गरियो, तर त्यो काठको घर भएकोले गर्दाखेरि घर चाहिँ ध्वस्त नै भयो। र अब चौथो खबरपट्टि जान चाहन्छु। र चौथो खबर चाहिँ के सम्बन्धी रहेको छ भन्दाखेरि आगामी 25 देखि 27 जनवरीसम्म मिरिक महोत्सव सम्पन्न हुने भएको छ। र यो मिरिक महोत्सव सम्पन्न हुने कुरा चाहिँ आज म्युनिसिपालिटीका चेयरम्यान एलबी राईज्यूले चाहिँ मिडियालाई जानकारी दिनुभएको छ। र मिडियासँग बोल्दै यो महोत्सवमा चाहिँ धेरै साङ्गीतिक कार्यक्रमहरू र मिरिकको पहिचान बचाउने, मिरिकलाई पर्यटनमा अलिकति फस्टाओस् भनेर चाहिँ यो महोत्सवको आयोजना गरेको पनि बताउनु भएको छ। यस्तै मिरिकमा महोत्सव लागे जस्तै खरसाङमा पनि महोत्सव लाग्दैछ, the white orchid festival भनेर। तपाईँहरूलाई मैले अगाडि नै अर्को न्युजमा भनिसकेको थिएँ, 24देखि 26 जनवरीमा मन्टिभिट ग्राउन्डमा खरसाङको। र यो फेस्टिभलमा पनि सिमिलर टु मिरिक त्यस्तै हुनेछ। यहाँ पनि धेरैवटा स्टलहरू लाग्नेछ, साङ्गीतिक कार्यक्रमहरू हुनेछ र आफ्नो जातीय भाषा, भेष, संस्कृतिलाई पनि बचाउने कोसिस गर्नेछ। साथसाथमा खरसाङलाई चाहिँ टुरिज्ममा अलिकति विकसित बनाउने कोसिस गर्नेछ भनेर जानकारी दिनुभएको छ। र यो चाहिँ थियो चौथो खबर। अब पाँचौँ अनि अन्तिम खबर आजको, जिटिएले मिरिकमा चाहिँ अब 7 दिन लगाएर एउटा फिल्म मेकिङ वर्कसप राख्ने भएको छ। र यो फिल्म मेकिङ वर्कसप चाहिँ अहिलेको घडीमा किन जरुरत छ भन्दाखेरि धेरै युवाहरू चाहिँ फिल्म मेकिङ हैन, डिजिटल मार्केटिङ अथवा डिजिटल्ली एकदमै काम गर्नु थालेको छ अहिलेभरि। सोसल मिडियामा होस् हैन, चाहे त्यो इन्स्टाग्राम होस्, युट्युब होस्, फेसबुक होस्, यो डिजिटल फिल्डमा चाहिँ हाम्रो युवाहरू पनि धेरै लागि परेको छ। तर अहिलेसम्म चाहिँ यस्तो वर्कसपहरू, ट्रेनिङहरू केही पनि भएको छैन र जिटिएले चाहिँ अब यो फेसिलिटी हाम्रो क्षेत्रको युवाहरूलाई दिने भनेर चाहिँ जिटिएका पिआरओ एसपी शर्माज्यूले भन्नुभएको छ। किन भन्दाखेरि हाम्रो युवाहरूलाई ट्रेनिङ वर्कसपहरू दियो भने अझै राम्रो गर्न सक्छ भनेर उहाँले भन्नुभएको छ। र यस्तो ट्रेनिङको चाहिँ साँच्चै नै आवश्यकता नै थियो हाम्रो पहाडमा र यो चाहिँ मिरिकमा हुने भएको छ 7 दिनको लागि। र यो वर्कसप गरेर फर्दर ट्रेनिङको लागि युवाहरू जान पनि सक्छ भनेर पनि भन्नुभएको छ। र अरू उहाँले के भन्नुभयो आउनुहोस् एकचोटि सुनौँ।
सबैमा नमस्कार। विशेष गरी भन्नुपर्दा हाम्रो समाजमा अहिले देख्छौँ युवाले रोजगारको साधनको रूपमा अहिले युट्युबर एउटा ट्रेन्ड आएको छ। तपाईँले ब्लगर पनि धेरै देख्नुहुँदैछ। सोसल मिडियामा पनि धेरैजना पत्रकारिताको हैसियतले होस् या अन्यान्य तरिकाले पनि आफ्नो रुचिलाई, आफ्नो जुन जानकारी छ त्यो राखिरहनु भएको छ। तर समस्या कहाँ छ भने अहिले सोसाइटी अलिकति चेन्ज पनि भयो, कन्टेन्ट पनि धेरै चेन्ज भयो, कपिराइटको धेरै इस्युसहरू आयो। अनि सामाजिक कुराहरू राख्दाखेरि पनि हामीले विषयको जुन अलिकति ठोस जानकारीहरू हुनुपर्छ त्यो पनि नभएको हामी कतिपय ठाउँमा देख्छौँ। धेरैजनाले त्यो कन्टेन्टलाई चाहिँ केवल पोलिटिकल ब्लगसम्म मात्रै सीमित राखेका छन् र सीमित नलेजले मात्रै पनि काम गरिरहेका देखेका छन्। तर युवालाई जुन दिशा दिनुपर्छ समाजमा र समाजलाई पनि युवाले दिशा दिन सक्ने हो। धेरै यस्तो समस्याहरू छन् समाजमा, जुन समाजमा चाहिँ युवाले आफ्नो भूमिका, आफ्नो जानकारी, आफ्नो कुराहरू राखेर त्यो समाजमा यस्तो किसिमको एउटा भनौँ न एउटा क्रान्ति नै ल्याउन सक्छन्। त्यो क्रान्ति ल्याउनको निम्ति पनि उहाँहरूलाई जुन ब्याकअप चाहिन्थ्यो कहीँ न कहीँ हामीले प्रशासनिक रूपले पनि टेक्निकल एक्सपर्टिज उहाँहरूलाई दिनुपर्छ। ब्लग बनाऊ भन्दै मात्रै पनि भएन, आफ्नो कोसिसमा उहाँहरू गर्नुहुँदैछ, तर हामीले गर्नुपर्ने कार्य भनेको उहाँहरूलाई टेक्निकली साउन्ड बनाउनु पर्ने हो। यहाँदेखि फर्दर उहाँहरू एडभान्स कोर्सेसहरूतिर पनि पछि जान सक्नुहुनेछ। अनि आवश्यकता अनुरूप समाजका युवाहरूले के कसरी यसलाई हेर्छन् त्यसमा हामी अझै थप सहयोग गर्नेछौँ। अनि विशेष गरी अहिलेका युवाहरूले जुन अब यो वर्कसपमा भाग लिन्छन्, ती युवाहरूले वर्कसपमा भाग लिइसकेपछि हामीले आगामी अप्रिल महिनातिर चाहिँ फिल्म मेकिङमै लिएर चाहिँ एउटा डकुमेन्ट्री है, सर्ट फिल्म फेस्टिभल राख्ने निदो गरेका छौँ, जसमा चाहिँ यी भाग लिएका जुन युवाहरू छन् उहाँहरूलाई नै प्रोत्साहित गर्नको निम्ति भर्खर तपाईँले यहाँ अनुप गदालजीले पनि भनिरहनु भएको थियो, उहाँहरूलाई प्रोत्साहन प्रदान गर्नको निम्ति प्रथम पुरस्कार हामी 5 लाखसम्म राख्नेछौँ, दोस्रो पुरस्कार हामी 3 लाख राख्नेछौँ, तेस्रो पुरस्कार हामी 2 लाख राख्नेछौँ।
ओके, अब पाँचवटा खबर सकिसकेपछि तपाईँहरूलाई थाहै छ बोनसको टर्न आउँछ। नम्बर 1 बोनस खबर चाहिँ चियापत्ती बगानको वर्करहरूले चाहिँ अब रहल 4% बोनस, अस्ति 16% दसैँ तिहारमा तपाईँहरूलाई पनि थाहा छ 16% भएको थियो, अब 4% बोनस चाहिँ पाउनुपर्छ भनेर चाहिँ हिमालयन प्लान्टेसन वर्कर्स युनियनले चाहिँ एउटा पत्र लेखेको छ। कसलाई लेखेको छ भन्दाखेरि चाहिँ श्रम मन्त्री मलय घटकलाई चाहिँ लेख्नु भएको छ। र त्यसमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ सिधै अब रहेको 4% बोनस चाहिँ श्रमिकहरूको छिट्टोभन्दा छिट्टो प्रोभाइड गरिदिया जाओस् भनेर लेख्नु भएको छ। हुन त धेरैवटा फिल्डबाट यसको लागि पत्रचारहरू भइरहेको छ, तरै पनि सुनवाई चाहिँ भएको छैन। अब यो हिमालयन प्लान्टेसन वर्कर्स युनियनले पठाएको लेटरको चाहिँ के रिप्लाई आउँछ त्यो हेर्न नै बाँकी छ। तर सम्बन्धित मन्त्रालयले छिट्टोभन्दा छिट्टो बोनस प्रोभाइड गरिदिनुमा सहायता चाहिँ अवश्य गर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। र अब दोस्रो बोनस चाहिँ Human Rights Association of India Kurseong ब्रान्चले चाहिँ गत 10 जनवरीको दिन एसडिओसँग भेट गरेर कैदीहरूलाई कोर्टमा लाने बेलामा चाहिँ खाना प्रोभाइड गरिदिनुपर्छ भनेर एउटा रिक्वेस्ट गर्नुपर्छ, ज्ञापन पत्र पनि बुझाउनु भएको छ। उहाँहरूले चाहिँ जेलभित्र गएर कैदीहरूसँग गफ पनि गरेछ, बात पनि मारेछ भेटघाटहरूमा। र त्यो बातहरू मार्दाखेरि चाहिँ कैदीहरूको चाहिँ मानव अधिकार चाहिँ हनन भएको जस्तै उहाँहरूलाई फिल भएछ। किन भन्दाखेरि कैदीहरूको मेन कम्प्लेन नै कोर्टमा हामीलाई पेशी गर्नुको लागि लाँदाखेरि चाहिँ हामीलाई दिनभरि भोकै राखिन्छ भन्ने कुरा सुनेको पाइयो। र यो विषयमा चाहिँ एसडिओसँग यो Human Right Association of India Kurseong ब्रान्चका president Pankaj गुप्ताजीसँगै उहाँको प्रतिनिधि टोली गएर चाहिँ एसडिओलाई भेटेर यो विषयमा जानकारी दिनुभयो र एसडिओले पनि आश्वासन दिनुभएको छ कि यो विषयलाई एकदम सिरियसली लिन्छौँ र आगामी दिनहरूमा जे माग छ त्यो।
हामी पुरा गर्ने कोसिस गर्छौँ भनेर पनि भन्नुभएको छ। र यो कैदीहरूको पनि एउटा मानव अधिकार हुन्छ र उहाँहरूलाई पनि त्यसरी कोर्टमा लाँदाखेरि घन्टौँसम्म भोक भोकै राख्न चाहिँ अलि मिल्दैन भनेर उहाँहरूको कुरा थियो। र यो चाहिँ थियो अर्को बोनस। अब थर्ड नम्बरको बोनस। थर्ड नम्बरको बोनस चाहिँ जिटिए पे ब्यान्ड कर्मचारी सङ्गठनको चाहिँ 5th foundation day मिरिकमा मनाइने भएको छ र यो चाहिँ 17 जनवरीमा मनाइने भएको छ। र यस विषयमा जिटिए पे ब्यान्ड कर्मचारी सङ्गठनका सदस्यले थप के के भन्नुहुन्छ, आउनुहोस् एकचोटि सुनौ।
हामी जिटिए कर्मचारी मिरिक महकुमाको तर्फबाट हामी सम्पूर्ण जिटिए कर्मचारीहरूलाई यही आह्वान गर्न चाहन्छौँ कि आगामी 17 तारिक हाम्रो फाउन्डेसन डे छ है, वार्षिक सभा छ र उक्त सभाको लागि हामीले सबै कुरोको तयारी हामीले गरिसकेको छौँ र त्यस दिन हाम्रो प्रमुख अतिथि जिटिए कार्यपाल श्रीमान अनित थापाज्यू हुनेछ अनि हाम्रो विशिष्ट अतिथिहरूमा अन्जुल चौहान सर, राजेश चौहान सर अनि हाम्रो कालिम्पोङ एमएलए रुदेन सादा लेप्चाज्यू हुनुहुन्छ अनि सम्पूर्ण हाम्रा सभासदगणहरूलाई पनि हामीले निम्ताएका छौँ र त्यस दिन हाम्रो एउटा महत्त्वपूर्ण यो सभा रहनेछ र त्यस दिन हामी हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई हामी धन्यवादको कार्यक्रम पनि राखेर हामी दिनेछौँ र सम्पूर्ण जिटिए कर्मचारी, हाम्रो पेमेन्ट कर्मचारीहरूलाई त्यस दिन सम्पूर्ण मिरिक, खरसाङ, कालिम्पोङ, दार्जिलिङ, गोरुबथानका सम्पूर्ण कर्मचारीहरूलाई त्यस दिन यस प्रोग्राममा उपस्थित भइदिने हामी आज नै तपाईँहरूलाई विनम्र निमन्त्रणा अनि स्वागत जनाउँछौँ र हाम्रो साङ्गीतिक कार्यक्रमहरू पनि रहेको छ। यसले गर्दाखेरि हाम्रो जो मिरिक महकुमा क्षेत्रको जति पनि हाम्रो कर्मचारीहरू छ, तपाईँहरू सम्पूर्ण कर्मचारीहरू त्यस दिन उपस्थित भएर हाम्रो प्रोग्रामलाई सफलीभूत पुर्याइदिनुहुन्छ भन्ने हजुरहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु।
र अब आजको अन्तिम बोनस, अन्तिम खबर पनि भन्न मिल्छ। सिङ्गल जाने बाटो जुन चाहिँ हुसेल खोलाको छेउबाट ओह्रालो जान्छ, त्यो बाटो चाहिँ धेरै जीर्ण अवस्थामा पुगिसकेको खबर प्राप्त भएको थियो र यही अवस्थालाई हेरेर चाहिँ अब यो बाटोको चाहिँ मर्मती कार्य सुरु हुने भएको छ। र यसको मर्मतीको लागि चाहिँ आज त्यहाँका सभासद नुरी शेर्पाज्यूले पनि त्यहाँ मान्छेहरू पठाएर आफू पनि गएर इन्सपेक्सन गर्नुभयो र यो मर्मती कार्य चाहिँ अब भोलिदेखि नै सुरु हुने भनेर भन्नुभएको छ। र हुन त यो बाटोको धेरै अगाडि नै नरिवल फुटाएर शिलान्यास भएको खबर पनि प्राप्त भएको छ, तर आजसम्म त्यसको निर्माण, त्यसको मर्मती कार्य भएको थिएन र अब उसो चाहिँ भोलिबाट सुचारू रूपले मर्मती कार्य सुरु हुने पनि जानकारी दिएको छ। र यो जानकारी प्राप्त गरिसकेपछि सिङ्गेलका वासीहरू एकदमै खुसी भएका छन्। र योहरू चाहिँ थियो आजको टप 5 न्युज र बोनस न्युजहरू। र तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा लेखिदिनुहोस्, राम्रो लाग्दैछ भने सब्सक्राइब गरेर सेयर पनि गरिदिनुहोस् अरू साथीहरूलाई। र हामी अर्को भिडियोमा नयाँ न्युजहरू ल्याएर भेट्नेछु भन्दै आज चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.